बाहिर हुस्सु लागेर ढक्कमक्क छ बाहिर हुस्सु। यो जाडोमा चाहिँ तातो माछा, जाडोमा माछा चाहिँ एकदम ठिक हुन्छ क्या।
हुस्सु लागेछ।
गर्मीभन्दा जाडोमा माछा एकदम स्वास्थ्यको लागि पनि राम्रो। यो बाहिरको हुस्सुलाई चाहिँ बिस्तारो पन्छाउनको लागि चाहिँ अब सबभन्दा पहिले चाहिँ यो तेल यताउति जताततै फिजाउने। माछा फ्राई गर्ने आफ्नो तरिका हुन्छ। अब मेरो चाहिँ फेरि तरिका यस्तै हो, तौर तरिका फरक फरक हुन्छ है माछा फ्राईमा चाहिँ। पहिले पहिले अब बर्खा बेलामा चाहिँ असोज कार्तिकसम्म साना माछा खाइन्थ्यो, अब चाहिँ ठुलो।
माछाको पखेटा रहेछ, मुख रहेछ, मुख फेरि।
यो के हो, यो माछाको के हो?
टाउको।
यो काँडा नभए माछा हो कि, यसमा काँडा हुँदैन, ब्याकबोन मात्रै हुन्छ यसको, अरू हुँदैन। माछा तार्दा माछा नटाँसेपछि बुझ्नुहोस् माछा फ्राई राम्रो छ भनेर। टाँसिएन भने अब यो अनेक मरमसला हालेर पकाउँदा चाहिँ फ्राई गर्दा चाहिँ कि त तपाईँले चुर्लुप्पै डुबाउनुपर्छ, थोरै तेलले फ्राई गर्दा चाहिँ धेर मसला हाल्नु हुँदैन, नुन र बेसार मात्रै, नुन पनि अलिक कम हाल्नुपर्छ। ग्रेभी हाल्ने भनेपछि नुन कम हाल्नुपर्छ, नत्र माछा टाँसिन्छ। माछा नटाँसिनलाई कि चुर्लुप्पै डुबाउनुपर्छ, थोरै तेलमा चाहिँ हल्का नुन बेसार। माछाले आफ्नो फ्राई कलर निकाल्न थाल्यो है। बाहिर हुस्सु टनाटन लागेको छ, यहाँ चाहिँ म चाहिँ धमाधम माछा फ्राई गर्दैछु। माछाले आफ्नो फ्राई रङ चाहिँ निकाल्यो अहिले। ल माछा फ्राई अक्खा। तेलमा चाहिँ ठ्याक्कै यो सामान्य किसिमले फ्राई गरेको हो। यसलाई ग्रेभी बनाउने भनेपछि धेर मरमसला हालिन्न, थोरै तेल हालिन्छ, ट्याक्क हल्का नुन हल्का बेसार, त्यति मात्रै हो। अरू मसला यसको झोलमा चाहिँ प्रयोग गरिन्छ। यो जाडोमा माछा यति स्वादिलो हुन्छ नि, जाडोमा माछा खाएको धेरै फाइदा। ल अब हाम्रो म्याडम माछा र खाना खाएर चाहिँ स्कुल जाने बेला भइसक्यो। म्याडम हजुरलाई चाहिँ कति पिस भन् त?
दुई पिस मात्र।
दुई पिस पुग्छ?
पुग्छ। टाढो छैन मान्छे।
काँडा त होइन नि त, काँडा रहेछ भने, काँडा भेटिस् भने मलाई फिर्ता ल्याइदिनु माछा है। ल ल अब यो राख्ने पनि लिएर आऊ।
हजुर, अहिले।
काँडा भेट्यो भने फिर्ता ल्याइदिने माछा।
होय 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 होय, मिठो। अब यो अन्तिम टाउकोहरू चाहिँ बाँकी छ है। अब अन्तिम अन्तिम यो चाहिँ अन्तिम
ठिका
ठिका ठाकरको बोसो,
बोसो।
बोसो अन्डा